रवि दाईको रिहाईको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म चितवनदेखि लक्ष्मी सिग्देल। हुन त राजा मारिएको देश हो रवि दाई, त्रिशुलीमा मदन फालिएको देश हो रवि दाई। हजारौँ चेलीहरूको बलात्कार भए पनि फरक पर्दैन नेताहरूलाई, अपमान सहेर बाँचेको देश हो मेरो रवि दाई। परिवर्तन ल्याउन कहाँ सजिलो छ र यो देशमा, सत्ता अपराधी टाँसिएको देश हो मेरो रवि दाई। हामी एकदमै शान्तिपूर्ण न्यायको लागि हामी आवाज उठाउँदैछौँ। जुन रवि दाईलाई फसाउन लागि छ, अन्यत्र षड्यन्त्र गरिएको छ, जाल छेल रचिएको छ, त्यसको रिहाईको लागि रवि निर्दोष छ भनेर हामी आम जनता चर्किएका छौँ, सडकमा उत्रिएका छौँ। तर प्रहरी प्रशासनले एकदमै हामीलाई काठमाडौँमा जुन मैले सपोर्ट देखेँ त्यसको लागि प्रहरी दाईहरूलाई मैले एकदमै सल्युट गर्न चाहन्छु। चितवनमा विभिन्न आमामाथि लठीचार्ज भयो हिजो, ग्यासहरू पनि प्रदान भयो भन्ने सुनेको छु। त्यो हामीलाई नहोस्, हामीलाई चाहिएको छ रविको रिहाईको लागि हामी माग गर्दैछौँ। त्यसैले हामी शान्तिपूर्ण न्यायको लागि सम्पूर्ण आम जनताहरू उर्लिनुपर्छ भन्ने मैले धारणा राखेको छु। सम्पूर्ण घरबाट छतमा हेर्दै बस्नुहुन्छ, घरमा फेसबुक, मोबाइल, ट्विटरमा हजुरहरूले पोस्ट गर्दैमा हजुर नेपाली जनता हुन सक्नुहुँदैन। तपाईँ साँच्चीकै नेपाली जनता हुनुहुन्छ भने आउनुहोस् हामीसँगै सडकमा उत्रिउँ, यो न्यायको लागि हामी आवाज उठाउँ। त्यसैले सम्पूर्ण मैले महानुभावहरूलाई के भन्न चाहन्छु भने हामी साँच्चीकै देशभक्त हौँ भने हामीले फसिरहेका जुन जालझेल अवस्थामा रवि दाईलाई हामीलाई फसाउन खोजिरहेको छ, त्यसको लागि रिहाईको लागि हामीले एकजुट भएर आवाज उठाउनै पर्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ एक एकजना मिलेर हजारौँ बन्न सक्छ भन्ने उसको लागि मैले अन्तमा के भन्न चाहन्छु, हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। धन्यवाद। सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ, घाम पानी नभनी जुन रवि दाईको रिहाईको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म चितवनदेखि लक्ष्मी सिग्देल। हुन त राजा मारिएको देश हो रवि दाई, त्रिशुलीमा मदन फालिएको देश हो रवि दाई। हजारौँ चेलीहरूको बलात्कार भए पनि फरक पर्दैन नेताहरूलाई, अपमान सहेर बाँचेको देश हो मेरो रवि दाई। परिवर्तन ल्याउन कहाँ सजिलो छ र यो देशमा, सत्ता अपराधी टाँसिएको देश हो मेरो रवि दाई।
अनुसन्धान पनि गरिरहेछ।
हजुर, मलाई हजुर अनुसन्धान गर्छ भनेर यिनीहरूले एकदम फितलो गरिराखेको छ होइन।
तपाईँलाई विश्वास छ यो राज्य संयन्त्रले अनुसन्धान गर्छ भनेर?
तर के अरे सरकारले चाहिँ एकदम यो निच काम गरेको छ होइन। यो हदैसम्म चाहिँ रवि लामिछानेलाई चाहिँ लान्छना लगाएर चाहिँ यातना दिनु खोजेको यो सरासर झुट छ।
अब रविजीलाई यदि सरकारले, तपाईँहरूकै भाषामा सरकारले फसाए।
जुन बुढा सैनिकको वास्तवमा हत्या भएको हो, त्यो हत्याको छानबिन हुनुपर्छ। हामीले पनि बुढा सैनिकजीको जुन हत्या भएको छ त्यसलाई पनि छानबिन हुनुपर्छ। तर त्यो हत्या रवि लामिछानेज्यूले गरेको होइन भन्ने कुरा यहाँलाई म विश्वास दिलाउन चाहन्छु। जस्तो आन्दोलन हामीले चितवनमा हाम्रा साथीभाइले गरिराख्दाखेरि प्रहरी हस्तक्षेप गरेर पत्रकारमाथि पनि कुटपिट गरियो, त्यस्तो कुटपिटमा हामी निन्दनीय भर्सना, घोर भर्सना गर्न चाहन्छु। यस्तो शान्तिपूर्ण आन्दोलनमा पत्रकारमाथि, हस्पिटलमा रहेका एक वृद्धमाथि लाठीचार्ज गरिन्छ भने हामी प्रहरी विरुद्ध हामी एउटा आन्दोलन सिर्जना गर्छौँ र हामी बाध्य हुन नपरोस् कि तपाईँहरू मर्नुहुन्छ कि हामी मर्नेछौँ। तर हामी के भन्न तयार छौँ भने रवि लामिछानेज्यू निर्दोष हुनुहुन्छ। यति मात्रै हामीले भन्न खोजेका होइनौँ कि बुढा सैनिकको पनि हत्या भएको छ, तर हत्यारा को हो भनेर यो राज्यले लुकाउने काम गरेको छ, रवि लामिछानेलाई फसाउने काम गरेको छ। तपाईँहरूको टेलिभिजन मार्फत म भन्न चाहन्छु कि रवि लामिछाने र बुढा सैनी एक रथको दुईटा पाङ्रा हुन्, एउटै सिक्काको दुईटा पाटा हुन्। यिनीहरूले हिजो जुन निर्मला काण्डको हत्या जुन पर्दाफास गर्नको निमित्त बलात्कारको केसमा जुन पर्दाफास गर्न लागिरहेका थिए, एउटालाई गएर नारायणघाटको चितवनमा लगेर मारियो, झुन्डाएर मारियो। त्यो मारिएको हो। उहाँ मर्दाखेरि आफै स्वयं आत्महत्या गरेको होइन। हेर्नुहोस् पत्रकार मित्र साथीहरू, उहाँको घाउमा, उहाँको शरीरमा निलडाम छ, घोचेको जुन रडले घोचेको अवस्थामा परेको छ। उहाँको आँसु झर्दाखेरि आफैले बगाएको आँसु होइन, त्यो घोचपेच गरेर आँसु निकालेको। म स्वयं रुँदाखेरि नै आफ्नो मन दुख्छ भने आँसु कसरी बग्छ त्यो हामीलाई पनि थाहा छ। त्यो पीडा दिएर निस्केको आँसु हो। म चेतावनी दिन सक्छु यो सरकारलाई, जुन चितवनमा गरिएको घटनाप्रति हामी दुःख खेद व्यक्त गर्दछौँ। हिजो जुन किसिमले रमेश प्रसाई, ज्ञानेन्द्र साई लगायत हाम्रा साथीभाइहरूले त्यहाँ गर्नुभएको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेर पत्रकारमाथि जुन कुटपिट गरियो त्यो कुटपिट बन्द होस्, नत्र भने नेपाल अधिराज्यभरि हामी जस्ता युवाले आगो लाउन नपरोस्, प्रहरी विरुद्ध हामी उजुरी दिन नपरोस्। हामी यो आन्दोलनमा सहभागी हुन चाहन्छौँ कि रमेश हाम्रो रवि दाईलाई पनि न्याय पाउनुपर्छ र मृत्यु जो भएको छ, जो हिजोको दिनमा मृत्यु भयो, मृत्युतुल्य अवस्थामा बाध्य बनाउन जुन मृत्युको अवस्थामा फालेर लास बनाइयो, उहाँको बुढा जुन बुढा सैनिकजीले पनि आफ्नो न्याय पाउनुपर्छ। यति मात्र होइन, हत्यारा पत्ता लगाउनको निमित्त जुन गेस्ट हाउसको सञ्चालक छ, हामी 3 करोड नेपाली होइन, चितवनवासीलाई म आग्रह गर्न चाहन्छु, पुलिस प्रशासनले हत्यारा पत्ता लगाउँदैन। अब तपाईँ गएर त्यो हत्यारालाई पत्ता लगाउनको निमित्त तपाईँले गेस्ट हाउसको मालिकलाई लगेर तपाईँले जुन नारायणघाटको सडकमा राख्नुहोस्, दुईतिर तपाईँको खुट्टा च्यातेर समात्नुहोस्, हत्यारा आफै स्वयं पत्ता लाग्छ। म च्यालेन्ज दिन चाहन्छु, त्यसलाई समात्यो भने हामीले न्याय पाउनु छ, नत्र रविलाई यी दलाली सरकारहरूले तपाईँलाई फसाउनेछन्। यो व्यवस्थालाई हामी मान्दैनौँ। यो व्यवस्थाले गर्दाखेरि आजको दिनमा यस्तो हत्या हिंसा बढेको छ। हामीलाई पुरानो व्यवस्था फर्काउन हामी बाध्य नहोस्। हामी राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल पनि फर्काउन तयार छौँ। यस्तै घटना रह्यो भने यो व्यवस्था पनि खारेज हुन्छ। नेपाली जनताले मान्ने हुने छैन भनेर म यहाँहरूको जुन भर र विवशमा लिएका
आज रवि लामिछाने सरमाथि आक्रमण भयो, हिजो ज्ञानेन्द्र शाहीमाथि आक्रमण भइसकेको छ सुर्खेतमा। भ्रष्टाचारको विरुद्ध, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध बोल्दाखेरि यहाँ नेपालमा, मेरो देशमा कुटिन्छ, मारिन्छ, गायब गरिन्छ, बलात्कारको केसमा अपराधी लुकाइन्छ। यो मेरो देशमा कहिलेसम्म हामी यसरी सहने? भोलि कुलमान घिसिङ सरले आज हामीलाई उज्यालो दिनुभएको छ, भोलि उहाँलाई पनि फसाउनको निम्ति पहिला पनि षड्यन्त्र भएको, दुनियाँ घुसपैठको आक्रमण भइरहेछ। भोलि हाम्रो देशमा बत्ती नहुन सक्छ। कुनै पनि देशमा आज हाम्रो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध बोल्नेलाई यो सजाय दिइन्छ भने हाम्रो भोलि के नेपाल रहन्छ? पटक्कै पनि रहँदैन। अब सबै नेपालीहरू एकजुट हुनुपर्छ। यो विरुद्ध बुढा सैनिकजीलाई अगाडिबाट पेस्तोल ताकेर यो बोल्न लगाएको, यो बोल भनेर लगाएको, उनीहरू दुईजना एउटै कार्यक्रममा काम गर्ने मुटु कलेजो जस्तो मान्छेलाई बलिको बक्रा बनाएर शालिग्रामजीलाई बग्न लगाएर चाहिँ रवि लामिछाने सरलाई फसाउन खोजेको। अस्ति भर्खर म खुद रवि लामिछाने सरलाई एक दिन अगाडि भेट्न गएको थिएँ, मैले सोधेको थिएँ के भन्न चाहनुहुन्छ शालिग्रामजीको विषयमा। उहाँ मेरो मित्र हुनुहुन्थ्यो, हामीबाट कहिले पनि त्यस्तो कुकर्म पाप हुन सक्दैन, हामीलाई फसाइँदैछ भन्नुभएको थियो। र आज रवि दाईलाई फसाइन्छ भने भोलि कुनै पनि सामाजिक काम, कुनै पनि भ्रष्टाचार विरुद्ध बोल्नेलाई भोलि पनि फसाइन्छ। यहाँ भोलि पनि हाम्रो चेलीको बलात्कार हुन्छ। यिनीहरूले 18 लाख रुपियाँ दिएर यो केस बन्द गर्छ। हामी कहिलेसम्म सहने? अब अति भएको छ, बोल्ने दिन आएको छ। सबैजनालाई म अनुरोध गर्छु, पत्रकार मित्रहरूलाई पनि, धेरै पत्रकारहरूमाथि पनि आक्रमण भइरहेको छ। यहाँ राम्रो काम गर्ने माथि आक्रमण हुन्छ, नराम्रो काम गर्ने माथि कोही कसैले पनि आक्रमण गरेको छैन। त्यसैले सबैजना सजग र होसियार हुन म अनुरोध गर्छु। धेरै पहिलाको कुरा हो, प्रचण्डजीको विरुद्धमा जब प्रकाश दाहालजीको मृत्यु भएको थियो, उहाँको छोराको, रवि लामिछाने सरले 24 न्युजबाट भन्नुभएको थियो 17,000 जना युद्धमा मर्दाखेरि त अर्काको छोराछोरीलाई मार्दा तपाईँको आँखामा आँसु आएन, तपाईँको एउटा छोरा मर्दा आँसु आयो भन्दाखेरि त्यहाँदेखिदेखि यिनीहरू यो माओवादीको मान्छेहरू रवि लामिछाने सरको विरुद्धमा कसरी फसाइन्छ, कसरी यसलाई तल झार्न सकिन्छ भनेर विरुद्धमा लागेको थियो। र आज यिनीहरूको ग्रान्ड डिजाइन शालिग्रामजीलाई चाहिँ बलिको बक्रा बनाएर चाहिँ फसाएर, गोली तेर्साएर, रड ल्याएर र करेन्ट लगाएर चाहिँ पकाएको एउटा ग्रान्ड डिजाइन हो। रवि सरबाट कहिले पनि यस्तो काम हुन सक्दैन। अगर राज्यले यस्तै घटनाहरू घटाउँछ भने यो सरकार पनि हामी ढाल्नेछौँ।